यो गुगल म्यापले म्यापको इमेजेसहरू कलेक्ट गर्ने बेलामा जुन उनीहरूको भेहिकल जान्छ कलेक्टिङ पिक्चर्स, तिनीहरूले जस्ट पिक्चर्स मात्र लिइरहेको थिएन कि सपोजेडली उनीहरूले वाइफाईको इन्फर्मेसनहरू पनि कलेक्ट गरिरहेको थियो अरे। अब त्यो जानेर नजानेर I don't know. अनि वाइफाईको मात्र होइन कि त्यहाँ त्यो डिभाइसेसभित्र भएको डेटा पनि एक्सेस गर्न सकिरहेको थियो अरे। यो धेरै पहिलाको कुरा हो भनेर भन्छन्। यो यस्तो केही भएको थियो पहिला?
त्यस्तो एक्ज्याक्ट इन्फर्मेसन चाहिँ मलाई थाहा भएन, तर त्यो जुन तपाईँले भन्नुभएको टेक्निकलाई चाहिँ वार ड्राइभिङ भन्छौँ हामी। So war driving is basically a method. So एउटा डिभाइस हुन्छ जो चाहिँ कुदाउने हो। सो जहाँ जहाँ ओपन
रेन्ज आएपछि उसले लिइदियो।
हजुर, जो जहाँनिर चाहिँ त्यो बेसिकली सिक्योर छ भने चाहिँ खालि बिएसएसआइडी र इएसएसआइडी मात्रै क्याप्चर गर्छ, तर इन्सेक्योर छ भने चाहिँ एक्सिलरेट पनि गर्न सक्छ त्यो चाहिँ। सो वार ड्राइभिङ भन्छ। It's a very old technique होइन। त्यो चाहिँ बेसिकली एउटा वायरलेसको एन्टेना जाने हो होइन।
हो नि।
So that could happen, but I don't have exactly informations about that particular event.
So most of the cases मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ मान्छेहरूको युट्युब च्यानल भनौँ या भन्छ इन्स्टाग्राम, फेसबुकहरू गइरहेको मेजोरिटी it's because हामी आफै नै इदर म्यालिसियस सफ्टवेयर या यताउतिको कारणले भइरहेको छ, या crack software, whatever it is, त्यो थ्रुबाट अर फिसिङबाट भयो अर जस्ट युजरको सम सोर्ट अफ नेग्लिजेन्सको कारणले धेरै जस्तो हुन्छ। If युजरले चाहिँ सिक्योर छ अरे, एन्ड will talk about कसरी सिक्योर गर्ने पनि एकछिनमा, युजर सिक्योर छ अरे, उसले लाइक टु फ्याक्टर राखेको छ, टु फ्याक्टर भन्दा पनि what ever is advance सबै चिज राखेको छ अरे, त्यो कन्टेक्स्टमा उसले कहीँ पनि क्लिक गर्दैन भने र सफ्टवेयर पनि यताउतिहरू ल्याएको छैन भनेपछि त्यो बाहेक पनि ह्याक हुन सक्ने चान्सेस के कतिको हुन्छ?
सो मैले अघि भने चाहिँ जुन के अरे जिरो क्लिक एक्सप्लोइटेसन छ, that is the ultimate. So everything छ तर पनि it's a zero day होइन। सो जिरो क्लिक भनेको चाहिँ जिरो डे जुन चाहिँ कसैलाई पनि थाहा छैन। सो त्यस्तो खालको एक्सप्लोइटेसन जुन चाहिँ युजरको इन्टरेक्सन चाहिँदैन, सो त्यस्तो थ्रु हुने पोसिबिलिटी चाहिँ छ। सो त्यसमा चाहिँ even like professional like us would also fall victim होइन, किनभने त्यो चाहिँ हाम्रो हातमा पनि छैन। नर्मल इमेज भनेर आएको हुन्छ, that is a payload, malicious payload होइन, which nobody knew होइन।
बट then त्यो भनेको एक्सट्रिमली रेयर होला अर एकदमै एक्सट्रिमली
एक्सट्रिमली रेयर हो र that person should be VIP.
Exactly, मैले भन्नु खोजेको थियो। सो एक्सट्रिमली नै ऊ एकदमै पपुलर छ र उसकोबाट धेरै रिवार्ड आउने वाला छ असल मात्र, नत्र why would someone way? So तपाईँको just to sum it up, the user themselves if careful भयो भने, यताउति लिङ्क्स क्लिक गरेन, यताउति कम्प्रोमाइज ठाउँबाट डेटा इन्स्टल गरेको छैन भनेर भने उसको आइडीहरू ह्याक हुन एकदमै गाह्रो छ।
हजुर, so it's basically rules of cyber hygiene भन्छौँ होइन। सो साइबर हाइजिन को कन्सेप्ट चाहिँ कस्तो भन्दाखेरि, so it starts from like where is data अनि वाट्स your access, त्यो दुइटा कुरालाई ध्यानमा दिनुपर्ने हुन्छ।
होइन
सो डेटा भन्ने बित्तिकै चाहिँ our mobile, our PCs, laptop होइन। सो त्यसलाई प्रोटेक्ट गर्नुको लागि चाहिँ what sorts of thing I have to do. So भनेको चाहिँ तपाईँको एकदमै मोस्ट एडभान्स एन्टिभाइरसेसहरू अथवा एन्टिमालवेयर सोल्युसन्सहरू राख्नु पऱ्यो, टाइमली अपडेट गर्नु पऱ्यो, त्यसलाई सर्टेन टेक्निकल पर्सन्सहरूलाई बोलाएर अथवा टेक्निकल आफै हो भने चाहिँ त्यसको हार्डनिङ पनि गर्नुपर्ने हुन्छ। कति कुराहरू चाहिँ बाई डिफल्टमा आउँछ जुन चाहिँ एज एन लुप होल्स हुन्छ, त्यसलाई हटाउनु पऱ्यो। त्यसको लागि आइडिया चाहिँ सिआइएस बेन्चमार्क भन्ने छ हाम्रो दुनियाँमा चाहिँ, सेन्टर फर इन्टरनेट सेक्युरिटीको चाहिँ बेन्चमार्क छ। विन्डोज 11लाई सिक्योर गर्ने भने के भन्ने चाहिँ सो ठ्याक्कै सिआइएस बेन्चमार्कमा छ, यो इनेबल गर्ने, यो डिसेबल गर्ने भनेर सिआइएस बेन्चमार्कको डकुमेन्ट्सहरू फलो गर्नु पऱ्यो। त्यसपछि आएर चाहिँ हाम्रो सबसे धेरै टाइम केमा जान्छ भन्दा स्पेसली इन टर्म्स अफ ल्यापटप्सहरू, डेस्कटपहरूमा चाहिँ ब्राउजर।
हो।
सो ब्राउजरको सेक्युरिटीमा ध्यान दिनुपर्ने हुन्छ। सो ब्राउजर टाइमली अपडेट गर्नु पऱ्यो, नचाहिने एक्सटेन्सन्सहरू हामीले इन्स्टल गर्नु भएन, ब्राउजरमा पासवर्ड सेभै नगर्नु भन्छु म चाहिँ। र प्लस ब्राउजरकै लागि भए पनि कस्तो हुन्छ, सर्टेन एन्टिभाइरसहरूले चाहिँ एक्सटेन्सन्सहरू राखिदिएको छ कि जसले चाहिँ मेलिसियस युआरएलहरू आइडेन्टिफाई गर्ने, त्यस्ता एक्सटेन्सन्सहरू राखेर चाहिँ डिटेक्ट गर्ने, सो that कति केसमा त थाहा पनि हुँदैन हामीलाई होइन, त्यो नन मेलिसियस क्लिक गरिरह्यो भनेर। सो त्यस्तो खालके डिटेक्ट गर्ने टुल्सहरू पनि राख्नु पऱ्यो हामीले।
र प्लस अर्को भनेको चाहिँ अब एन्ड युजरको बिहेभियरमा छ, होइन? सो एन्ड युजरको बिहेभियरमा चाहिँ हामीले जहिले पनि थ्री फिङ्गर रुल्स भन्छौँ। सो थ्री फिङ्गर रुल्स भनेको चाहिँ do have to click it, do have to click it, do have to click it, तिनचोटि सोच्नु पऱ्यो मैले क्लिक गर्ने। सो त्यसको लागि चाहिँ फर्स्ट क्लिक भनेको चाहिँ अब हेर्नु पऱ्यो कन्टेक्स्ट। थ्री फिङ्गर रुल्समा चाहिँ do have to click it भन्दा चाहिँ is it really त्यो जुन इन्फर्मेसन आएछ रेलेभेन्ट कन्टेन्ट हो कि होइन त, होइन? म चाहिँ स्टुडेन्ट छु, मलाई चाहिँ चिट्ठा पऱ्यो भनेर आयो भने चाहिँ is it really relevant for me भन्ने हो, होइन? सो त्यो कन्टेन्ट। सेकेन्ड रुल अफ थम्सले चाहिँ त्यो लिङ्क के हो त? जस्तो माथिबाट आउँछ it from the Gmail भनेर, तलबाट आउँछ xyz.com भनेर आउँछ, होइन? त्यो त मिल्ने मिल्दैन। सो लिङ्क थाहा हुनु पऱ्यो नि। थर्ड भनेको चाहिँ लास्टमा गएर ओभरअल म्यासेजको कन्टेक्स्ट, होइन? अघि हामीले कन्टेन्टको कुरा गऱ्यौँ, कन्टेक्स्ट। सो कन्टेक्स्ट चाहिँ के छ भन्दाखेरि मलाई म्यासेज आयो, सबै दुईवटा रुल अफ थम्स हेरेँ, ठिक छ, तर साँच्चीकै यो मेरो लागि हो कि होइन त, होइन?
नाइजेरियन प्रिन्सले मेसेज गर्यो भने don't reply, इनहेरिटेन्समा $100 million छ भनेपछि।
सो त्यो हुने बित्तिकै अब आएर अब त्यो भयो, होइन? त्यसपछि अब हामी चलाउने भनेको सोसियल मिडिया वेबसाइट्सहरू, इन्टरनेट ब्याङ्किङ, अनलाइन ब्याङ्किङ, त्यसलाई प्रोटेक्ट गर्नको लागि आफ्नो आफ्नो रुल्सहरू हुन्छ। सो बेसिकली हाम्रो भनौँ न कुनै पनि सोसियल मिडिया ह्याक हुने भनेको के हो भन्दाखेरि त युजर नेम र पासवर्डै हो। सो भनेपछि के त के हुन्छ भने त्यसको प्र्याक्टिसेसहरू छ, जस्तो पासवर्ड सिक्युरिटीको हाइजिन्सहरू छ, होइन? त्यसमा फर्स्ट भनेको पासवर्ड स्ट्रङ हुनु पऱ्यो, होइन? आठवटा क्यारेक्टर्सको स्पेसल क्यारेक्टर्स, नम्बर्सहरू, होइन, क्यापिटल लेटर्सहरू हुनु पऱ्यो। त्यो पासवर्ड कहीँ पनि चलाएको हुनु भएन। सो हाम्रो बानी के छ भन्दाखेरि मलाई एउटै पासवर्ड हो, होइन?
सबैमा एउटै पासवर्ड आयो। नेपाल 123 टाइपको, त्योबाट फेरि सिम्पल।
सिम्पल, Nepal@12345, होइन? सो त्यो राख्यो, त्यही मल्टिपल पासवर्ड मल्टिपल ठाउँ हुन्छ। अनि कहाँनिर प्रब्लम हुन्छ, यसको प्रब्लम भनेको चाहिँ जस्तो एउटा कुनै वेबसाइट लगइन गर्नको लागि हामीले त्यो पासवर्ड युज गऱ्यौँ, त्यो वेबसाइट कतिखेर आफै ह्याक भएर डेटा लिक भएको हुन्छ, हामीलाई पनि थाहा हुँदैन। तर क्रिमिनललाई त त्यो इन्फर्मेसन गइसकेको छ, यो पार्टिकुलर इमेल एड्रेसको चाहिँ यो पासवर्ड छ है भने चाहिँ अब उसले के गर्छ भने त्यो इमेल एड्रेससँग एसोसिएटेड के के छ त भनेर उसले रिसर्च गर्न थाल्छ। फेसबुक पनि छ, ट्विटर पनि छ, त्यसमा त्यो पासवर्ड छ कि छैन भने ट्राई गर्छ। ट्राई गर्दाखेरि जान्छ, होइन? एकैचोटि अब किनभने त्यसमा टु फ्याक्टर अथेन्टिकेसन पनि इनेबल भएको छैन भने त सिधै लगइन भयो। अब टु फ्याक्टर अथेन्टिकेसन इनेबल छ भने चाहिँ बल्ल कल सेन्टरको कल आउने भयो स्क्यामरको, होइन? तपाईँको चाहिँ जिमेलको यस्तो त फेसबुकको चाहिँ यो प्रब्लम छ, तपाईँको ओटिपी कोड चाहिँ मलाई चाहियो भनेर बल्ल आउने हो, होइन? सो त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीले बिहेभियर पासवर्डको सिक्युरिटीमा पनि पासवर्ड जताततै युज गर्नु भएन, स्ट्रङ युज गर्नुपर्ने भयो। स्टोर गर्ने बेलामा ब्राउजरमा होइन, पासवर्ड म्यानेजरमा राख्नु पऱ्यो, अथवा सम्झिनु चाहिँ बेस्ट अप्सन्स हो, होइन? तर सम्झिनु सकिँदैन धेरै पासवर्ड भने चाहिँ पासवर्ड म्यानेजरहरू युज गर्नुपर्ने भयो, ब्राउजर टाइमली अपडेट गर्नुपर्ने भयो। र त्यस पछाडि आएर चाहिँ बल्ल आएर चाहिँ नि प्राइभेसीको कुराहरू आउँछ, किनभने सोसियल मिडिया भन्दा चाहिँ हामी सेक्युरिटी भन्दा पनि ज्यादा चाहिँ प्राइभेसीको कुरा गर्छौँ, होइन? तर आज म खालि सेक्युरिटीको मात्रै कुरा गर्छु। सो सेक्युरिटीको कुरा गर्दाखेरि चाहिँ बेसिकली यही तपाईँको भनौँ न, जस्तो सोसियल मिडियामा पासवर्ड रिकभरीको अप्सन्सहरू स्ट्रङली राख्नु पऱ्यो। पासवर्ड रिकभरी गर्ने बेलामा चाहिँ दुईवटा अप्सन्स हुन्छ। एउटा चाहिँ मेरो ब्याकअप पासवर्डबाट रिकभरी गर्ने, अनि अर्को भनेको चाहिँ तिनजनादेखि चारजनासम्म चाहिँ एउटा भनौँ न रेलेभेन्ट पर्सन्सहरूलाई पनि ल म भोलिको दिनमा पासवर्ड हरायो भने चाहिँ त्यो मान्छेबाट पनि कोड गर्ने। स्पेसली सोसियल फेसबुकमा छ, मैले तिनजना एकदम आफ्नो नजिकको मान्छेहरूलाई चाहिँ मेरो रिकभरीको अप्सन्स राख्न सक्छु कि। सो त्यो मेरो इमेल एड्रेस पनि ह्याक भयो भने चाहिँ सो त्यो केसमा चाहिँ मैले त्यो तिनजनालाई चाहिँ कोड पठाउन मिल्छ। सो त्यो कोड उनीहरूकोबाट रिट्रिभ गरेर चाहिँ फेरि मैले रिकभर गर्न सक्छु। सो रिकभरीको अप्सन्स पनि स्ट्रङली बनाउनु पर्ने हुन्छ हामीले। अनि अर्को भनेको चाहिँ आफ्नो सेन्सिटिभ इन्फर्मेसन्सहरू चाहिँ सोसियल मिडियामा कहिले पनि सेयर नगर्नु, होइन? किनभने त्यही सेन्सिटिभ इन्फर्मेसन्सकै थ्रु नै हो हाम्रो क्रेडेन्सियल्सहरू लाने हो, होइन? किनभने हामी कस्तो हुन्छ भन्दाखेरि नेपालीहरू शिवको नाममा तपाईँको इमेल एड्रेस र फोन नम्बर सेयर गरिदिनुहोस् भन्यो, सेयर हुन्छ कमेन्टमा, होइन? कमेन्टमा सेयर गरिरहन्छ र त्यही इमेल एड्रेस र फोन नम्बरको मार्फत नै हो कि अरू भनौँ न, कति केसमा त कस्तोसम्म पनि हुन्छ भने रिकभरी अप्सन्स गर्दाखेरि फोन नम्बर मागिदिन्छ। सो त्यो फोन नम्बर मिल्यो भने रिकभर पनि भयो, होइन? सो त्यो कुराहरू पनि छ, होइन?